दोस्रो चरणको मतदानकै बीच ईभीएम गडबडीको आरोपले बंगालको चुनावी निष्पक्षतामाथि उठायो प्रश्न। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। पश्चिम बंगालमा आज दोस्रो चरणको मतदान जारी रहँदा फाल्टा डायमन्ड हार्बरबाट आएको ईभीएम बटन छोपिएको आरोपले चुनावी वातावरण थप तातिएको छ। मतदानकै बीच भाजपा उम्मेद्वार देवांशु पाण्डाले केही मतदान केन्द्र निरीक्षणका क्रममा भाजपा चुनाव चिन्हको बटन टेपले छोपिएको भेटिएको दावी गरेपछि नयाँ राजनीतिक विवाद सुरु भएको हो। यस घटनापछि दार्जिलिङका सांसद राजु विष्टले सत्तारूढ अल इन्डिया तृणमूल कंग्रेसमाथि लोकतन्त्र विरोधी गतिविधि गरेको आरोप लगाउँदै यसलाई चुनाव प्रभावित पार्ने प्रयासको उदाहरण भनेका छन्। उनले 2024मा पनि यस्तै गुनासो उठेको उल्लेख गर्दै यो अलग घटना नभई दोहोरिँदो प्रवृत्ति हुन सक्ने दावी गरेका छन्। दोस्रो चरणको मतदान चलिरहेका बेला यस्तो आरोप बाहिरिनु राजनैतिक रूपमा महत्त्वपूर्ण मानिएको छ, किनकि यसले केवल एउटा मतदान केन्द्रको विवाद भन्दा ठूलो प्रश्न निर्वाचनको निष्पक्षता र संस्थागत विश्वसनीयता उठाएको छ। विश्लेषकहरूका अनुसार मतदानकै दिन यस्ता आरोप सार्वजनिक हुनु रणनीतिक र मनोवैज्ञानिक दुवै दृष्टिले प्रभावशाली हुन्छ, किनकि यसले मतदाताको धारणा, चुनावी बहस र प्रशासनमाथिको विश्वासलाई प्रत्यक्ष असर पार्न सक्छ। फाल्टा विवादले फेरि ईभीएमको विश्वसनीयता र मतदान केन्द्र निगरानीबारे पुराना बहसलाई पनि सतहमा ल्याएको छ। यदि कुनै दलको बटन साँच्चीकै अवरुद्ध गरिएको हो भने त्यो सामान्य प्राविधिक त्रुटि मात्र नभई मत अधिकारमाथिको हस्तक्षेपका रूपमा हेरिन सक्छ। यस्तो अवस्थामा इलेक्सन कमिसन अफ इन्डियाको निगरानी, तत्काल प्रतिक्रिया र पारदर्शितामाथि थप चासो बढ्नु स्वाभाविक देखिन्छ। राजनैतिक दृष्टिले यो विवाद बंगालमा लामो समयदेखि चल्दै आएको ध्रुवीकृत चुनावी राजनीति, आरोप प्रत्यारोप र चुनावी अनियमितता सम्बन्धी बहससँग पनि जोडिएको छ। विपक्षीले यसलाई सत्ताको दुरुपयोगको उदाहरणका रूपमा उठाइरहेका छन् भने यस्ता आरोपहरू चुनावी कथानक निर्माणको हिस्सा पनि बन्ने सम्भावना देखिन्छ। दोस्रो चरणको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न गराउने प्रयास भइरहेका बेला यस्तो विवादले निर्वाचन प्रक्रियाको संवेदनशीलता थप उजागर गरेको छ। मतदान चलिरहेकै अवस्थामा उठेका यस्ता प्रश्नहरूले कडा अनुगमन, निष्पक्ष छानबिन र संस्थागत विश्वसनीयताको आवश्यकतालाई अझ बलियो बनाएको विश्लेषण गरिएको छ। यद्यपि हालसम्म यी आरोपहरू भाजपा पक्षको दाबीमा आधारित छन् र अल इन्डिया तृणमूल कंग्रेस वा निर्वाचन आयोगबाट आधिकारिक प्रतिक्रिया आउन बाँकी छ। तर दोस्रो चरणको मतदानकै दिन उठेको यो विवादले बंगालको चुनावलाई केवल मतगणनाको प्रतिस्पर्धा मात्र नभई लोकतान्त्रिक विश्वसनीयताको परीक्षणका रूपमा पनि प्रस्तुत गरेको छ।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.